यो त ढिलो भयो तपाईँहरू, अब त घर जाने बेला भइसक्यो यिनीहरूको।
9 बजे पनि हुन्छ भन्दै थियो हामीलाई त।
लास्ट 9:30 बजीसम्म हुन्छ।
ए।
8 बजे चढाउने, 9:30मा झार्छ।
होइन, 9देखि अर्को 10:30सम्म पनि हुन्छ भन्दै थियो।
अब अहिले त मान्छे छैन, त्यही भएर फिक्स टाइममा 8 बजे देखेर 9:30 बजीसम्म, त्यसपछि हुन्न।
हिउँदोमा चाहिँ 29वटा सबैको पालो आउँछ होला होइन के अरे? हात्तीको पनि रुट हुँदो रहेछ सधैँ, यिनीहरूको एउटै रुट।
मृगहरूले हेर्नु यता मृगतिर जाने कि चिन्ता छैन होइन।
ए। मृगदेखि होइन, यिनीहरू पनि पानी परेको आउँदो रहेछ, भाग्दो रहेछ।
तर अझै माथि छन् मान्छे, तल आइपुग्दैन।
यो हात्तीहरू भाइहरूको आफ्नै हो कि सहकारी?
छैन, हामीहरू काम गर्ने मान्छे,
ए, यो चाहिँ के सहकारीले चलाउँछ हात्ती?
यो सबै होटलवाला साहुजीहरूको
ए, भाइहरूलाई चाहिँ ट्रिपको हिसाबले दिन्छ होला होइन?
होइन, तलब महिनामा
ए, 40-45 हजार हुन्छ?
होइन, 15,000।
ए, थोरै हुँदो रहेछ।
हेर्नु, यी गैँडा यहाँ छ, यहाँ बसेछ।
हँ,
कहिले अहिले
अँ, ऊ हेर्नु न,
गैँडा छ यहाँ? ए अँ, हो रहेछ, उता भित्र छ।
ऊ हेर्नु, हेर्नु, यो भाले गैँडा हो।
अँ, ऊ ठुलो छ नि।
हामीहरूले हामीलाई गर्दैन होला।
मैले उठाएको केही हुन्न, हात्तीसँग कहाँ भिड्छन्।
ठिक छ, हामीले देखिहाल्यौँ, अर्कोतिर गयो।
पछि।
देखिँदैन गैँडा त। मुठभेडको स्थिति झन्डै।
ल देखायो पनि मान्छे गरम माटो साटो भयो भने चाहिँ परबाट
एउटा गैँडा त यहाँ बजारतिरै हिँडेर हुन्छ होइन?
कहिलेकाहीँ छिर्छ। त्यो पालेको गैँडा हो।
त्यो गैँडाको पिसाब औषधि हुन्छ भन्थ्यो, त्यो पाइएदेखि त लान्थेँ एक बोतल।
को जान्छ झर्न मर्नको लागि?
होइन, त्यो बजारमा कुद्छ नि एउटा सानो सानो फुच्चे गैँडा, त्यसले त बाल्टीहरू मान्छेलाई थापेको टिकटकहरूमा देख्छु।
पालेकोले पालेकोले दिँदैन।
के थाहा त्यो त हामीहरूलाई थाहा भएन। तर
कस्तो छ त कमल सर?
एकदम रमाइलो यात्रा। हामीले मृग देखिसक्यौँ, गैँडा पनि देखियो, भाले गैँडा।
गैँडा पनि देखियो नि त।
भाले गैँडा र हाम्रो हात्तीको है झन्डै दोहोरो भिडन्त भयो।
झन्डै झन्डै मुठभेड भयो। ए
एकदम मजा आइरहेछ। अब यहाँभित्र चराहरू अलिक छन् जस्तो छ, आवाज आइरहेछ।
चराहरू देखिन्छ होला। भाइको नाम त के भयो?
राहुल।
राहुल भाइले हामीलाई लक्ष्मी है यात्रा गराउँदैछन्।
राहुल भाइले।
लक्ष्मी रहेछ गणेशजीको नाम। रमाइलो छ यात्रा।
किन यसले अलिक गाह्रो भनिरहेछ?
हिलोमा गाह्रो हुन्छ, हिलोमा आफ्नो ब्यालेन्स मिलाएर हिँड्छ।
ए के ओभानै ओभानो बाटो हिँडाउन त ल अप्ठ्यारो भयो भने।
सजिलै बाटो हिँडायो भने त भाइ बच्चा आफै थाहा पाएर।
लक्ष्मी कली त्यो बेला रुखको छेउमा जाँदो रहेछन्, त्यस बेला चाहिँ खुट्टा
भित्र एउटा काँटी लागेको छ कि काँडा
केमा?
खुट्टामा चाहिँ यसरी हात्तीलाई त्यसो थापैहाल्छ नि भाइहरूले होइन?
ए यसो काँटी साँटी भिजेर हिँड्न अप्ठ्यारो भएको त होइन?
होइन होइन छैन,
यस छैन यस्तै हिँड्छ हात्ती।
ए
यिनीहरू यस्तै हो यिनीहरू।
ए कति वर्षको उमेरदेखि यसले मान्छे बोक्न थाल्छ?
16-17।
ए त्यत्रो 16-17 वर्षसम्म बोक्दैन? मान्छे हुर्काउन पो समय लाग्ने रहेछ त। 16-17 वर्षसम्म चाहिँ खरै पाल्नु पर्यो। ए
भाइले काम गर्न थालेको कति भयो त?
यसले मैले मेरो त 15 वर्ष भइसक्यो।
अनि मान्छे त भर्खरको छ त।
मान्छेले चाहिँ कति वर्ष भयो?
म सानैबाट काम गर्छु, हाम्रो घरकै काम हो यो।
ए
त्यो बच्चा हुँदादेखि। अनि पुरै हात्ती जिम्मा लिएको चाहिँ कति भयो?
हात्ती पुरै जिम्मा लिएको भइसक्यो बा, 10 वर्ष त भइसक्यो।
10 वर्ष भयो।
ए
उमेर कति भयो?
मेरो 26 भयो।
16 वर्षदेखि, 16देखि होइन 18देखि लिएको रहेछ।
ए
16देखि होइन।
चौधरीहरू भाइहरू?
होइन, म मुस्लिम अङ्कल।
ए मुस्लिम साथीहरू पनि छन् नि हात्ती चलाउनेहरू?
साकिर।
ए साकिर भन्छ। ए कति 29वटा छ अरे हात्ती?
हजुर।
ए कोरोनाको बेला त बिजोग भयो नि हात्ती पाल्नलाई। अलिक खोँच बाटो आयो है।
यिनीहरूलाई नि हिँडेर बाटोको रुट बनाएर ए खुट्टा चाल्नै गाह्रो हुन्छ होला, दुइटा खुट्टा अट्छ यहाँ। दुइटा हाल्नु पऱ्यो।
सधैँको बाटो हो।
बाटो होइन।
यो तिखोपट्टिबाट पनि हिर्काउँछ कोही बेला हात्तीलाई?
यो कन्ट्रोल गर्ने भयो।
थोरै छ्यास्स घोच्नुपर्छ।
नमान्ने बेलामा कन्ट्रोल गर्ने।
ए छ्यास्स घोच्यो है। खतरै हो।
हातले मुखले मान्दैन, ठुलो जानुपर्छ।
ए यो खुल्ला ठाउँमा तपाईँ त केही रहेन रहेछ अलिअलि त आउँथ्यो नि। धेरै भित्रसम्म त भाइहरू पनि गएको छैन होला है?
हजुर छैन, धेरै भित्र जान पाउँदैन।
धेरै हुँदैन।
जङ्गली हात्ती भेट्यो भने फेरि मार्छन्।
ए है, जङ्गली हात्ती, जङ्गली हात्ती छ नि भित्र होइन? के कराएको भाइ यो?
यो यस्तै कराउँछ साथीको लागि।
गुर्र गर नि।
साथीहरूको लागि कराइरहेछ।
ए अरू कोही साथी छ भनेर उसले सङ्केत गरेको?
होइन, यसको साथी अघि नै गइसक्यो भित्र, त्यसैलाई खोजिरहेछ।
अँ ए अनि भाइब्रेसन सुनेर मेरो साथी आउँदै रहेछ। यत्रो हल्ला, पृथ्वी नै हल्लाउँदो रहेछ है।
जङ्गली हात्ती चाहिँ यता यता आउँदैन,
यता आउँदैन, यता जाडो महिनामा आउँछ।
ए जाडो महिनामा चाहिँ आउँछ? डराउँछ होला है घरपालुवा हात्ती त?
डराउँदैन, जङ्गली हात्ती भाले हो।
ए भालेहरू मात्रै बाहिर आउँछ?
यिनीहरू पोथी हो, यिनीहरूलाई केही गर्दैन।
अँ त्यो भाले र पोथी आकर्षित त हुँदैन?
हुन्छ नि।
त्यही त, जङ्गली भाले र घरपालुवा पोथी।
हुँदैन।
होइन, आएको पैसा हुन्छ, उनीहरूले मान्छेलाई चाहिँ एट्याक गर्छ अनि उनीहरू त पुच्छर जोडाउन थाल्छ नि।
त्यही जङ्गली हात्तीसँग
यति जङ्गलमा लगेर भेट गराइदिने।
ए
आफै आउँछ जङ्गली हात्ती।
ए रुखमा बिरिएको नागबेली सर्प जस्तो भएको। त्यो रुख लडेको रहेछ, जान्छ?
सफारी गरेर आउँदा चाहिँ पुरा बाला भएकै लुगा लाएर आउनु पर्ने रहेछ है।
त्यो सबैलाई थाहा पाउनुपर्ने कुरा, मच्छरले पनि ठोक्ने हिँड्दाखेरि
मच्छरले पनि टोक्ने, यता हिँड्दाखेरि रुखको छेउमा हाँगा पातहरू आइरहने। यो टोपी पनि चाहिने रहेछ, चाहिने रहेछ।
टोपी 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 पनि चाहिन्छ।
आज टोपी चाहिँ मेरो कहाँ पऱ्यो पऱ्यो।
सुन्नुभयो, म चाहिँ टोपी पनि लाएँ। जुत्ता चप्पल लाएँ, कलेजी कसेर बस्यौँ, कहिलेकाहीँ खुट्टा पिल्काउँछ भने ख्याल गर्नु पऱ्यो होइन। मेरो ज्याकेट अलिकति च्यातिदिइसक्यो अघि नै।
ए हो, यता रुख आयो, मैले खुट्टा उचाल्नु पऱ्यो आयो।
गजब छ यात्रा, रमाइलो छ हाम्रो।
रमाइलो छ,
हामी दुईजना मात्रै छौँ।
दुईजनामै रिजर्भ भयो। भाइ अहिले चाहिँ यता यहाँ ग्रुपको हात्ती यता भित्र यहाँ छ कि छैन सफारीमा अहिले?
छैन, यही एउटा मात्रै।
अहिले यो एउटा मात्रै हो? ए
गेस्ट छैन, चारवटा मात्रै हात्ती हात्ती हो।
ए
कति चारवटा? दुईवटा अघि गयो, एउटा चाहिँ कतिखेर आयो? बिहानै।
ए
त्यो पनि बाहिर निस्क्यो होला।
अरूलाई घरमै पालेर राखेको छ?
अब उनीहरूको पालेको भइ पर्छ,
ए अहिले अफ सिजनमा दिनमा चारवटा मात्रै?
सबैको पालौँ दुई दुई जोडी।
ए
आज कति माग्यो त्यही अनुसार यिनीहरूले रेडी गराउँदो रहेछ होइन। हाम्रो ग्रुपले गयो त उनीहरूलाई मजा आउने रहेछ।
भाइ तिम्रो खेलमा यहाँ हात्ती किनबेच हुन्छ नि होइन साहुहरूले?
हुँदैन अब, पहिला हुन्थ्यो, अहिले हुँदैन।
हुँदैन? ए तिमीले थाहा पाउँदा एउटा हात्तीलाई कति पर्थ्यो?
आइसी 1.5 करोड।
1.5 करोड आइसी।
आइसी।
आमामा, महँगो महँगो रहेछ यार हात्तीको 1.5 करोड है।
किन अहिले चाहिँ किनबेच गर्न पाइँदैन?
के कोरोना पछाडि कि कोरोना अगाडिदेखि नै किनबेच हुँदैन थियो?
होइन, कोरोना अगाडि हुन्थ्यो।
साथीहरू खोजिरहेको छ भाइ बोलेछ।
यहाँ वनपालेहरू बेसी रेस्ट गर्छ, अनि रुमहरू यहाँ राति बस्छ,
ए राति पनि बस्छ यहाँ?
राति
ए पैसा तिरेर यहाँ बस्न पाउँछ?
होइन पछि त।
हात्तीको लागि केही होइन, त्यो साकल फाकल केही होइन, तर उसले एउटा उसले बाँध्छ, प्रेमले बाँध्छ, अरू केही होइन हात्तीको लागि। राम्रो मन लाग्यो भने सबै बाँझे साटेर हिँडिदिन्छ।
होइन?
कुनै कुनै दिन रिसायो भने सबै साकल साकल भाँचेर 6 दिन 7 दिन जङ्गलैमा हराउँछ।
ए, अनि फेरि फर्केर पनि आउँछ?
खोज्न जान पर्छ।
ए, अनि भेटिन्छ?
भेटिन्छ। 30 किलोमिटर 40 किलोमिटर भित्र जङ्गलमा हिँडिन्छ।
अँ।
खोजी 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 हालत खराब हुन्छ।
अनि लु गएर लुहिन भनेपछि अनि आउँछ।
तल्ल भेट्छ। होइन, कहाँ आउँछ
कसरी ल्याउनु अनि?
गर्नलाई के हो? त्यसलाई चारवटा पाँचवटा हात्तीसँग मिलेर घेर्न पर्छ। घेरे चारवटा पाँचवटा हात्तीलाई घेरे पनि मान्दैन। यदि भगाउँदै भगाउँदै भगाएर जानु पर्छ। त्यो बेलामा लातले हान्छ।
ए,
त्यो बेलामा केही गर्न पाइँदैन। हात्ती
यस्तो घरमा पालेको हात्ती चाहिँ बुढो भएर रोगाएर मऱ्यो भने के गर्छ?
गाडी
अनि के त्यसको अब यो वन कार्यालयलाई बोलाउनु पर्छ कि?
घर पाल्न
ए, घरपालुवालाई पर्दैन।
सरकारले
ए, स्काभेटरले खन्नु पर्यो है। खनेर अनि मऱ्यो होला नि त होइन तिमीले आइकन पनि। ए, जङ्गलतिर ल्याएर गाड्छ कि?
होइन, जहाँ हात्ती जहाँ मर्छ त्यहीँ गाडी।
ए हो, अँ, कसले बोकेर ल्याउनु छैन?
गाडी खाल्टो गोड्ने अनि
यसरी जङ्गलमा आएको बेला अचानक पानी पऱ्यो अथवा हावाहुरी आयो भने के गर्छौ?
यस्तै घुम्ने, यस्तै बिस्तारै बिस्तारै घुम्ने अनि बाहिर निकाल्ने।
ए
पानी परोस् चाहे जे परोस् टाइममा निकाल्नै पर्छ।
होइन, त्यो हाँगाहरू भाँचिने डर हुन्छ नि त।
त्यस्तो त अहिलेसम्म भएन।
ए हो।
हात्तीमाथि त अहिलेसम्म हाँगा एउटा हाँगा नि झर्छ।
ए
यही यता झर्छ उता झर्छ, तर हात्तीमाथि झर्छ।
ए
यहाँ सालमा दुईचोटि पूजा गर्छ वनदेवीको।
ए, भाइहरूले पनि पूजा गर्छौ?
म त गर्दैन, पूजा गर्दैन, तर हात जोड्नमा के छ के
अँ,
त्यही त।
के देखेको के हो?
जुकाले टाँसे होला सुँडमा।
ए,
अझै झाडी झाडी छिर्न आँटेर बाटो बाटो हिँडाइरहेछु त नजाने बाटो बाटो।
बिहान ब्रेकफास्टमा हात्तीलाई त कतिवटा डल्ला खुवाएको हुन्छ?
त्यो त गन्ती हुँदैन।
हो?
अब दिनभरिमा 50 केजी धान खुवाइदिने, 50 केजी धान 40 मुठा पराल खुवाइदिने दिनभरि।
ए, 50 केजी।
खोलामा नुहाउने होला होइन?
त्यत्रोमा 3 टाइम।
खोलामा एकपल्ट नुहाइदिने हो सबै।
अब यहाँबाट गएपछि खोलामा त जाँदैन, हाम्रो मोटरले नुहाउँछ। बिहान 5 बजे उठेर खुवाउने अनि 7 बजे यहाँ पुग्ने। अब यहाँबाट गएपछि खान्छ।
हान्न आउँदैन।
पर्दैन उहाँ होला। धीरज पठाइदेऊ त।
त्यो रिसाइसक्यो, रिसाइसक्यो।
के हो यो पारा हात्ती छोडेर कहाँ कहाँ हिँड्ने हो?
ए।
एउटा भाले गैँडा भेटेको थियो त। भेट्यो।